दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। काठमाडौँको सुन्धारा स्थित धरहरा आउँदो असोज 3 गतेदेखि सञ्चालन हुने भएको छ। उद्घाटन भएको 3 वर्षपछि सञ्चालनमा आउन लागेको धरहराको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले संविधान दिवसको अवसर पारेर असोज 3 गतेदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको हो। अघिल्लो पटक प्रधानमन्त्री हुँदा समेत कार्यकालको अन्तिम समयमा निर्माण सम्पन्न नहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए। धरहरा सञ्चालनको जिम्मेवारी संघीय सरकारको शहरी विकास मन्त्रालयलाई दिएको छ। 2072 सालको भूकम्पले ढलेको धरहरा आधुनिक र सुविधायुक्त बनाइएको छ। बाहिरी स्वरूप पुरानो धरहरा जस्तै देखिने बनाइएको भए पनि भित्री संरचना भने फरक छ। बाहिरबाट हेर्दा 11 तल्ला जस्तो देखिने धरहरामा भित्री संरचना 22 तल्लाको छ। दुईवटा लिफ्टबाट धरहरा चढ्न सकिने व्यवस्था मिलाइएको छ। भूकम्पले भत्किएको पुरानो धरहराको भग्नावशेष खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा टावर मुनि 3 तले पार्किङ बनाइएको छ। धरहरा परिसरमा प्रशासनिक भवन र संग्रहालय लगायतका संरचना पनि बन्दैछन्। धरहराको उद्घाटन 3 वर्ष अघि नै भइसकेको हो। यसअघि चौथो पटक सरकारको नेतृत्व गर्न साथै प्रधानमन्त्रीले काठमाडौँ महानगरलाई लक्षित गर्दै धरहरा पालिका विशेषको नहुने भन्दै सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। संघीय सरकारले सञ्चालन गर्ने भनेको धरहरामा अहिले महानगरले पार्किङको व्यवस्था मिलाएको छ। प्रधानमन्त्री ओलीले धरहरा र त्यसको पार्किङ कुनै पालिका स्थानीय तह विशेषको नभएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो हक लाग्ने दावी गर्दै आएको धरहरा र त्यसको मुनि बनेको भूमिगत पार्किङ क्षेत्रलाई प्रधानमन्त्रीले संघीय सरकार मातहत नै सञ्चालन गर्ने गरी तयारी गर्न निर्देशन दिएका छन्। उनले तयार हुन नपाउँदै धरहराको पार्किङ महानगरपालिकाले खुल्ला गरेकोमा असन्तुष्टि जनाएका थिए। उनले भनेका थिए, अब त्यसलाई सञ्चालन गरिहाले, त्यसलाई कसरी आम्दानीको स्रोत बनाउनुपर्छ, मनोरञ्जन पनि हुन्छ। उनले भने, कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसको छुट्टै कार्यविधि बनाएर यस्ता कुरा सञ्चालन गर्ने हो। आफ्नै पहलमा मै बनाउँछु मेरो धरहरा अभियान सुरु गरेर 36 करोड रुपैयाँ संकलन गरिएको भन्दै प्रधानमन्त्री ओलीले त्यसमा मकै पोलेको पैसा र साग बेचेको पैसा पनि रहेको बताए। त्यसलाई व्यवस्थित ढंगले सञ्चालन गरौं, त्यहाँ लिफ्ट किन खिया लागेर बस्न दिने, उनले भने। युवाहरूलाई ताकत परीक्षण गर्न भर्याङ पनि छ। धरहराबाट काठमाडौँ कम्ता मनमोहक देखिँदैन, किन सञ्चालन नगर्ने? हाल पुनर्निर्मित धरहरा क्षेत्रको अधिग्रहण सहित सञ्चालन र भूमिगत पार्किङको परिकल्पना आफ्नै भएको दावी गर्दै प्रधानमन्त्री ओलीले धरहरा चढ्न सरकारले खुल्ला गरिहाल्नुपर्ने बताएका थिए। धरहरा क्षेत्रमा काठमाडौँ महानगरपालिकाले गएको माघ 14 गतेदेखि निशुल्क पार्किङको व्यवस्था गर्दै आएको छ। काठमाडौँ महानगरले तत्कालको ट्राफिक व्यवस्थापन र पार्किङ व्यवस्थापन भन्दै धरहरामा पार्किङ गर्ने व्यवस्था मिलाएको छ। धरहरा उद्घाटन जम्मा 42% काम सम्पन्न हुँदा 2078 वैशाखमा ओलीले नै गरेका थिए। ओलीले उद्घाटन गरेकै 3 वर्ष भएपछि धरहरा अस्थायी रूपमा भए पनि सर्वसाधारणका लागि खुल्ला हुन लागेको हो। 3 अर्ब 8 करोड रुपैयाँ लागतमा धरहरा निर्माणको काम GIETC रमण जेवी कम्पनीले गरेको हो। ओलीले निर्माणाधीन अवस्थामा नै 22 तले मूल टावर बनिसकेको भन्दै 11 वैशाख 2078मा धरहराको उद्घाटन गरेका थिए। त्यतिबेलै 8 महिनापछि धरहरा सञ्चालनमा आउने भनिए पनि 3 वर्षपछि सञ्चालनमा आउन लागेको हो। निर्माण सम्पन्न नहुँदै उद्घाटन गरिएको भन्दै तत्कालीन अवस्थामा ओलीको आलोचना समेत भएको थियो र यसरी आलोचना गर्नेमा अहिलेको प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसकै नेता अग्रपंक्तिमा थिए।